वाट्सअप गाइज, र आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। भर्खर चाहिँ मैले इन्फर्मेसन दिइसकेको छु हैन, र कुन आजको टेबल कस्तो ड्र गर्ने, कस्तो टाइपको भने चाहिँ यस्तो टाइपको, जुन माथि कल स्प्यानले जोड्दैछ, तल र स्प्यानले र जुन छ नि त दुईटा रो लाइन जोडेको छ, माथि कोलमले जोडेको छ। यो कसरी त भनेर आज म अतिको बारेमा डिस्कस गर्छु भिडियोमा, र भिडियोलाई वाच राम्रोसँग गर्नु है, र नन स्टप जुन नकाटेर गर्नु होइन। सिम्पली म के गर्छु, ट्याग लेख्छु। हामीले के गर्छौँ, एचटिएमएल ट्याग त हामीले लेख्नै पर्यो होइन, र भनेपछि यसलाई बन्द गरेँ मैले। त्यसपछि हाम्रो के छ, हेड, त्यसपछि हेडको भित्र हाम्रो के छ अरे, टाइटल। त्यसपछि म के गर्छु, टाइटल। यहाँसम्म त सबलाई आउँछ होला होइन, आजसम्म त गरेर नआउने त कुरो होइन। त्यसपछि म के गर्छु, हामीले बडी, त्यसपछि यहाँ म बडी स्टाइल गरेँ है। ल हाम्रो यो सिन्ट्याक्स भयो गाइज होइन। र सिम्पल्ली हाम्रो कस्तो आएको छ, कोड सक्सेसफुल रन भएको छ होइन, जस्तो पाएको जस्तो लेखेँ कोड, ल रन भयो गाइज, ल welcome. त्यसपछि म टेबल ट्याग, हामीले टेबल भन्दा पनि म बडीलाई एउटा कलर दिन्छु भनेपछि हामीले स्टाइल दिने नि गाइज, कहाँ हेडको भित्र, तल दिनु भयो माथि दिनु भयो क्या है टाइटलको। भनेपछि स्टाइल, सरी स्टाइल भन्ने अटोमेटिक आइरहेको रहेछ। यो टाइप डट टेक्स्ट नलेख्नु हुन्छ है गाइज होइन, यो केही फरक पर्दैन, सिम्पल स्टाइल भयो। त्यसपछि म कस्तो दिएको थिएँ यहाँ हेरौँ है गाइज, मैले के दिइरहेको छु, बाहिर ब्याकग्राउन्ड कलर कस्तो छ, ब्ल्याक छ है सबैको होलको। भनेपछि बिओडिवाई बडीको ब्याकग्राउन्ड कलर कस्तो छ, ब्याकग्राउन्ड कलर बिएसीके जिआरओयुएनडी ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर हाम्रो कस्तो छ, ब्ल्याक। सिम्पली हाम्रो कस्तो आइरहेछ, ब्ल्याक आछ, आइसक्यो। र म जुनै पनि कलर लेख्छु यसमा के आओस्, त्यो आओस्, व्हाइट आओस्। जुन बडी भनेपछि होल पार्टमा लाग्छ भनेको छु है गाइज मैले होइन, भनेपछि मेरो अहिले त के आएको छैन, ठिक छ है, नो thanks, okay. र त्यसपछि हामी ड्र गर्छौँ कोलुम कतिवटा छ है। कोलुम भनेको कलम, कलम कस्तो हुन्छ, ठाडो हुन्छ। भनेपछि कलम कति छ, फर्स्ट नेम लास्ट नेम यिनी छन् नि, यिनी कलम हो के। भनेपछि तिनवटा कलम छ, भनेपछि हामीले कति ड्र गर्नु पर्यो, तिनवटा। जुन एउटामा के छ, फर्स्ट नेम लास्ट नेम र नेसनालिटी। म सिम्पली गराउँछु टेबल ट्याग थाहा छ नि हामीलाई, टेबल टिएबिएल टेबल अनि ओपन भएपछि close. Type of tags are two type, there are two type of tag, they are the open tag and closing tag होइन। टेबल भयो। सिम्पल्ली मैले के भनेको छु यहाँ बोर्डर दिइहाल्छु है म। बोर्डर भन्ने चिज अगाडि दिइहाल्नुपर्छ है गाइस होइन, किनभने हाम्रो कन्सेप्टमा बुझिसक्यो। 1 दियो त 5 दियो जति दिए पनि भयो भने अर्को हाम्रो के सिइएलएल एसपिएसिआइएनजी सेल स्पेसिङ भनेपछि यो नदियो होइन, प्लस अहिले यो नदिनु भयो, म पछि दिन्छु। टिएबिएल टेबल भनेपछि म टेबल डेटा टेबल रो, हाम्रो सब रो हो नि गाइस, कन्सन्ट्रेट गर है। टेबल रो, टेबलको रोभित्र पनि हाम्रो के छ, टेबलहरूका हेड हुन् कि तिनी माथि छ नि टेबलका हेड। भनेपछि 1 भएपछि ओपन भएपछि क्लोज, भनेपछि फर्स्ट नेम, फर्स्ट नेम। र अर्को फेरि हाम्रो table head, table head last name, last name. Simply अर्को के दिन्छु फेरि म टेबल हेड भनेपछि फेरि के हो, नेसनालिटी कुन हो त, राष्ट्रियता के, नेपाल इन्डिया चाइना होइन, टिआइओएनएलआइटिवाई नेसनालिटी। ल मेरो आइसकेको छ है गाइस होइन, सेप आइसकेको छ। र अब म दिन्छु हामीले सिम्पल्ली बोर्डर, बोर्डरले कस्तो अरे थाहा छैन गाइस, मैले के भन्छु टेबलमा हामीले जहिले पनि के लेख्नुपर्छ, बिओआरडिआर बोर्डर, जुन एक स्पेस दिएर बोर्डर इक्वल टु कति 1 1 भनेपछि आयो। त्यसपछि म टेबल अगाडि चाहिँ सेन्टर गर्न खोजेँ गाइस है। सेन्टर ट्यागले के गर्छ, जति पनि कन्टेन्ट छ त्यसभित्रकोलाई हामीले के गर्नुपर्छ, सेन्टर। भनेपछि पछि पछि भास्ट हुँदै जान्छ है गाइस, अगाडि अगाडि सजिलो जे पुरानी होइन। भने सेन्टर भनेपछि सेन्टरमा आइसकेछ होइन। त्यसपछि म के दिन्छु, टेबल त भइसक्यो हामीलाई। त्यसपछि म सेल प्याडिङ अलि स्पेसमा छ नि सेल PADDING sale padding मैले कति दिएँ, एट्रिब्युटहरू नि यिनी भित्र लेख्ने याद गर्नु। 30 पिक्सल म दिएको छु यसलाई। ल ठुलो आछ। त्यसपछि हाम्रो अलिकति स्पेसहरू लाइन बिचमा ठुल्ठुलो धर्का छन् हैन। अनि सेल स्पेसिङ बाई डिफल्ट हाम्रो 2 पिक्सल हुन्छ गाइज। हाम्रो सेल स्पेसिङ कति राख्ने, 0 पिक्सल राख्नु भयो नराख्नु भयो है। भनेपछि हाम्रो first name last name nationality भन्ने आइसकेको छ, जुन first name last name nationality. यस्तो गरेर म अब के दिन्छु, एउटा कोडिङ डुओ अमेरिकन हैन, कोडिङ भन्ने छ एउटा मान्छेको नाम। फर्स्ट नेम म अब हाम्रै क्लासको दिउँ न त है, के गर्नु दिनु परेको छ र बाहिर अघि नै म डिजाइन गर्ने बेला मात्र दिएको। प्लस म अहिले दिन्छु के टेबल रो भनेपछि थाहा छ नि, ओपन र क्लोज चाहिँ गर्नै पऱ्यो गाइस हैन। त्यसपछि हाम्रो के छ टेबल हेड, टेबल हेड भने फर्स्ट नेम, फर्स्ट नेम म दिन्छु ज्याकी भनेपछि टेबल हेड भनेपछि सपोज म कास्ट दिन्छु, सरनेम दिन्छु ज्याकी CHHETRI Chhetri हैन। त्यसपछि म टेबल हेड दिन्छु, टेबल हेड दिएँ मैले हैन। त्यसपछि यहाँ के दिन्छु, नेसनालिटी कुन हो त, राष्ट्रियता त हाम्रो नेपाली नै हो हैन। भनेपछि नेपाली म राष्ट्रियता दिएँ भने के हुन्छ हाम्रो, हेरौँ है गाइज। र हाम्रो के आछ, ज्याकी लास्ट नेम छेत्री र नेसनालिटी हाम्रो कुन आछ, नेपाली आछ। र त्यस्तै सिम्पली म अर्को पनि दिन सक्छु नि त, कपी पेस्ट गरे नि भयो होइन। जुन म डेस्कटप भइदिएपछि गाइज म चाहिँ यतिखेर कपी पेस्ट गर्छु है, बट पछिबाट उप्स भन्ने पढ्छौँ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ होइन, त्यसले हामीले कोडलाई रियुजेबिलिटी गर्छौँ। भनेपछि सिम्पली अहिले म टेबल फेरि हेड गर्छु, टेबल हेड गर्छु होइन। त्यसपछि बन्द गर्छु, फेरि म टेबल हेड गरेर यसलाई बन्द गर्छु, फेरि म टेबल हेड गरेर सरी म टेबल डेटा गर्ने हो। टेबल हेड भन्छ अहिले डार्कमा आउँछ, बोल्डमा आउँछ, तर हाम्रो के टेबल डेटामा अलिकति मिडियम साइजमा आउँछ है गाइज, त्यही भएर म टेबल डेटा गर्छु। भर्सकसम्म गरे नि भयो, तर नगर्नु बेस के होइन, अलिक प्रोफेसनल टाइपको मानिन्न है। भनेपछि टेबल डेटा भनेपछि यहाँसम्म ठिक छ होइन, सरी म झुकेँ होइन। भनेपछि ज्याकी भनेपछि KMAL Kamala Bista, nationality म दिन्छु बिष्ट। भनेपछि नेसनालिटी कहाँ, यिनी चाहिँ इन्डियाबाट आएको है गाइज होइन, INDIA sorry, तर म लेखेको छु के हुन्न होइन, हामी बुझ्नलाई हो। र हाम्रो अर्को छ हेर त जाउन भन्ने छ। म सिम्पल्ली म यहाँ के दिन्छु, अर्को टेबलको रो नै दिन्छु, सबले यस्तो गरिदियो है, टेबल रो, टेबल रो यसलाई बन्द गर होइन। याद गरेर राख नि गाइज, पछि फेरि इक्जाममा यो आउने फेरि यति सिकाउँदा नभएन भने फेरि पछि मलाई झ्याउ हुन्छ कि होइन। यहाँ मेरो एम भनेको चाहिँ सब पास हुने हो होइन। प्लस म अर्को दिन्छु लक्की, LUCKY lucky, last name हाम्रो टेबल डेटा, हाम्रो लक्की के छ हाम्रो पुन भनेपछि हाम्रो के छ टेबल डेटा। भनेपछि म यिनी कहाँदेखि आयो त भनेपछि यिनी चाइनाबाट है, चाइना जहाँबाट म नेसनालिटी जेपी लेख्दैछु है गाइज, फेरि पिर नमान्नु है। भनेपछि टेबल रो भन्ने म फेरि गराइए होइन, टेबल रो, टेबल रो भन्ने गराएको छु, टेबल रो। अनि म सिम्पल्ली फेरि म यो टेबल रोलाई टेबलभित्र के छ त टेबल डेटाहरू छ, डेटामा म को नाम दिन्छु एउटा कसको दियो भनेपछि AMRAJ Amraj, Amraj good name होइन, it's like good sound good आइरहेछ। भनेपछि टेबल डेटा भन्ने दिएँ मैले, भनेपछि अमराज छेत्री, CHHETRI Chhetri होइन। प्लस म यहाँ देखाउनु मात्र खोजेको कसले कस्तो काम गर्छ भनेर। भनेपछि यिनी कहाँदेखि आयो त भनेपछि हाम्रो AUSTRALIA अस्ट्रेलियाबाट आयो अरे। र हाम्रो सिम्पल्ली हाम्रो के बनेको छ डिजाइन यस्तो बनेको छ गाइज होइन। र सिम्पल्ली हजुरहरूलाई होला होइन। अब माथिको welcome र thanks for watching कस्तो दिने र आजको मुख्य टपिक नै रो स्प्यान र यो फिल भन्ने छ नि, दुईटालाई कस्तो जोडेछ, मुख्य टपिक नै हाम्रो यही हो कि गाइज है आजको। र आज म सुरु गर्न गइरहेको छु, यसलाई म अगाडि डिजाइन गर्छु। भनेपछि हाम्रो सिम्पल है, स्किप नगरेर हेर्नु होला, किनभने स्किप गर्छु पछि बुझिनँ गाइज है। भनेपछि म यहाँ कल ग्रुप भन्ने छ एउटा ट्याग, के छ, म सरी COLGROUP col group भनेपछि कलमको ग्रुप। म स्टाइल दिएको छु नि गाइज छुट्टा छुट्टैमा, जति लेखेँ नि त्यो आफूलाई रहन्छ अटोमेटिक। हिजो जस्तो हामीले 1 2 गरेर लाएको थियो नि अल रिबन, त्यस्तो लाग्छ। भनेपछि म कलमा दिन्छु, कल ग्रुप भएपछि कलमा स्टाइल के दिएँ मैले, ST याद गर है गाइज, स्टाइल भनेपछि ब्याकग्राउन्ड कलर BSC के GROUND BCGROUND colour red भनेपछि म कुन दिएको छु भनेपछि ब्लू होइन। ल हेर त गाइज, अहिले जति डेटा थप अब हाम्रो के आएछ, फर्स्ट रोमा हाम्रो के आएछ भने चाहिँ ब्लू आएछ नि, भनेपछि हाम्रो हल्का भने डिजाइन त बनिसकेको छ होइन। ल कङ्ग्रेट्स है गाइज सबलाई। र अर्को हामीले यस्तो गरेर फेरि म के गर्छु, COL कोल कल भन्ने सरी एड्सहरू आइरहेको छ मेरोमा, र म यसलाई के गर्छु बन्द गर्छु गाइज है। त्यसपछि म स्टाइल भन्ने छ, के भन्ने छ हाम्रो स्टाइल भन्ने छ नि त, भनेपछि मेरो के छ भनेपछि ब्याकग्राउन्ड BSC कि ब्याकग्राउन्ड कलर भनेपछि ब्लू छ नि त, ब्लू छ भनेपछि अर्को म कुन दिएको छु हेर त, रेड दिएको छु र त्यसपछि बल्ल ग्रिन दिएको छु होइन, रेड दिएको छु मैले सिम्पल्ली। भनेपछि वा गाइज होइन, सेभ हेर त सेम सेम आउनु लागिसकेको छ नि है। त्यसपछि म त कन्फ्युज भएँ कुनमा जाउँ भनेर, भनेपछि अर्को छ सिम्पली हामीले यहाँसम्म दिइसकेका छौँ। भनेपछि अर्को फेरि के छ, सेम के गाए चाहिँ COL है, सी कोलको भित्र हामीले स्टाइल दिएको थियौँ नि, हो यो अटोमेटिक लाग्छ कि अब जति पनि हामीले फिल गर्छौँ होइन। त्यसपछि हाम्रो के छ ब्याकग्राउन्ड कलर भनेपछि कुन दिएको छ हाम्रो ग्रिन। वाउ, अब हाम्रो गाई चाहिँ एउटा कलर आएन त, हेर्नु त आयो नि। अब म फेरि हाम्रो एउटाको बारेमा एक्सप्लेन गर्नु गइरहेको छु है गाइज। अस्ति मलाई ज्याकीले नि सोधिरहन्थे, दाइ हामीले एउटा कलरमा कसरी फरक फरक दिने एउटै लाइनमा, जस्तो हामीले सिम्पलले एउटा यस्तो लेखेका छौँ भनेपछि यहीमा चाहिँ रेड ग्रिन ब्लू येलो कलरहरू कसरी दिने भनेर मलाई ज्याकीले सोधेको थियो होइन। That's good question. र म तिमीलाई अस्ति भनिरहेको थिएँ स्प्यान ट्याग, स्प्यान रे element, there are two type of element होइन। हामी पछि त्यसको बारेमा डिटेलली गर्छौँ, तर अहिले बुझ्नलाई one, there are two type of element, two type element skip नगर है, बुझिन्न गएछ होइन। Types of ELM element, sorry ELMENT, one block, two block level element, block level element र टू छ इनलाइन एलिमेन्ट है। ब्लक लेभल एलिमेन्ट भनेको कस्तो, जस्तो हाम्रो पी ट्यागहरू भनेपछि हाम्रो डिभ अहिले पढेको छैनौँ, H1 देखि H1 to H6 होइन, यिनी सब के हुन् ब्लक लेभल एलिमेन्ट होइन, सेन्टरहरू यिनीहरू। र हाम्रो इनलाइन भनेपछि हाम्रो के हो, एउटै लाइनमा आउने क्या है। त्यो आज कुरा गर्छौँ स्प्यान ट्यागको। अब म तिमीलाई देखाइदिन्छु हेर, डिफ्रेन्स बिट्विन आफू गरेर नि हेर्न सक्छौ, प्लस तिमीले अब मैले गरेर हेर्न सक्छौ र है गाइज। र टेबल छ, टेबल बोर्डको भित्र लेख्ने हो भने चाहिँ अब हेर म यहाँ पी ट्याग दिएको छु र यसलाई म बन्द गरेँ होइन। I am happy भन्ने मैले यो लेखेँ होइन।
फेरि म अर्को पी ट्याग दिएँ एन्ड गुड टुडे। हेर त कस्तो रहेछ, लाइन फरक फरकमा आछ नि। तर अब हेर यहाँ म केही गर्दिनँ यसलाई don't touch. I want to show you difference between the block level element and inline element. या त्यसपछि म तिमीलाई दिन्छु अर्को स्प्यान ट्याग। कुन ट्याग? स्प्यान भनेपछि I'm माथिको सेम लेख्छु ह्याप्पी। अर्को फेरि स्प्यान ट्याग दिएँ मैले। त्यसपछि म के गर्छु एन्ड गुड टुडे होइन, गुड TODAY today भनेपछि के फरक देख्यो त? हेर त माथि भनेपछि छुट्टा छुट्टै लाइनमा आएको छ, तर हामीले स्प्यान ट्याग लेखेको छौँ नि। अब मैले यहाँ जति पनि स्पेस दिएँ भन्ने, सरी गाइज, किनभने मैले एउटा धर्का गरिसकेको छु लेसर द्यानको होइन, काटिसकेको छु, सरी त्यसलाई। अब हेर त यति हुँदैन हाम्रो केमा आएको छ, एउटै लाइनमा आएको छ कि। भनेपछि हामीले आइडी र क्लासको थ्रु हामीले अब यसलाई स्टाइल दिन सक्यौँ नि त। अब म यसलाई सपोज क्लास CLASS class दिएँ मैले JC, अनि म यसलाई फेरि के दिन्छु, आइडी दिन्छु है गाइज। जहिले पनि कति क्लास दिइरहने होइन, भनेपछि डन ज्याक डन होइन, भनेपछि दुईवटा छ। अब हेर हामीले आइडीमा के भनेको छु मैले, क्लासमा मैले डट डट ज्याक JCK हो कि JC मात्र, सरी। भनेपछि म यसलाई के दिन्छु, कलर दिन्छु। कलर म रेड दिएँ र अर्को म डन भन्ने भनेपछि हाम्रो आइडियल म के हो, ह्याज है, जुन यसलाई के भन्छन् ह्याज साइन। ओके, त्यसपछि म यसलाई के दिएँ, कलर फेरि ब्लू दिन्छु नि त म, अलिकति अट्र्याक्टिभ देखिन्छ। वा हेर त गाइज अलि देखिरहेको छैन। र यसलाई मैले ठुलो बनाउनुलाई दुईटाले चाहिँ एउटा गर्नु भयो भने स्प्यान ट्यागमा आयो नि त, मैले लेखिरहेको छु नि त यो ट्याग। भनेपछि म यसलाई के दिन्छु, फन्ट साइज कति दिन्छु भनेपछि अहिले म सिम्पल्ली 23 पिक्सल दिन्छु। वा हेर त एउटा कस्तो आएको छ, चम्किलो आएको छ नि त होइन अलिकति के। अब म के छ, I'm happy हेर त रेडमा आएको छ एन्ड गुड टुडे होइन, एउटै लाइनमा नि कति दामी तरिकाले आएको छ। हो यसलाई मैले के भनेको हो है, यसलाई मैले के भनेको रे, आइडी र क्लास ट्याग र इनलाइन एलिमेन्टमा हामीले यस्तो दिन सक्छौँ भन्ने मैले गराएँ। अझ मेन टपिक रहेको छ हाम्रो आज रो स्प्यान र कल स्प्यान। अनि हाम्रो स्प्यान ट्यागले के गरेको छ त भनेपछि लाइन नहटाएर जोडेछ नि त्यही लाइनमा चाहिँ के, भनेपछि रो भने रोलाई चाहिँ जोड्ने के, अनि कल स्प्यान भनेपछि हेर है, कल भने कलम सम्झ्यो, फर्स्ट नेम ज्याकी कमला लकी यो एउटा कलम भयो, लास्ट नेम छेत्री विष्ट पुन छेत्री फेरि यो अर्को कलम भयो, Nepal India China Australia nationality फेरि तिनवटा कलम भयो यहाँ। भनेपछि टेबल रो हामीले अर्को रो ड्र गर्नुपर्छ है गाइज, टेबल रो याद गर, टेबल रो के अरे टेबल रो हामीले अर्को रो हो नि हेर है, हेर त यो अर्को रो छ क्या माथि छुट्टै रो रो हो नि त, भनेपछि टेबल रो अर्को रो ड्र गर, भिडियो स्किप गर्न हेर है गाइज फेरि बुझ्दैन है। अनि त्यसपछि म टेबल रो भन्ने बनाएँ होइन, त्यसपछि म टेबल रोको भित्र म टेबल डेटा फिल गर्छु कि गाइज होइन। भनेपछि टेबल डेटा म के गरेको छु, welcome भन्ने गरेको छु। भनेपछि म यहाँनिर के लेख्छु, WELCOME welcome भनेपछि welcome भन्ने आयो। एउटा कोलम मात्र आएको छ किनभने म सबलाई दिएको छैन होइन र, हो त्यसको लागि एउटा कलममा आएको छ। अब म सबलाई दिन पर्यो भने चाहिँ के हुन्छ भनेपछि यहाँ तिनवटा कलमलाई जोड्न पर्छ, COL column span भने जोड त्यसलाई। भनेपछि कतिवटा कोलम छन् गर्न त, एउटा फर्स्ट नेमवाला, एउटा लास्ट नेमको तल रातोवाला, एउटा निलोवाला, अर्को हरियोवाला है, सरी गाइज। त्यसमा हाम्रो कति तिनवटा छ भनेपछि कल स्प्यान 3। वा देख्यो, that's amazing या। त्यही भएर हाम्रो कति आएको छ, तिनवटा कलम है जोडेर आयो कि। अब हाम्रो यो सेन्टर आएको छ, सेन्टर हेर त यता त हाम्रो सेन्टरमा आएको छ, तर कस्तो ल्याउने भनेर थाहा छ नि त, सेन्टर ट्यागको प्रयोग गर होइन सिम्पल्ली। कुन ट्यागको, सेन्टर ट्यागको भन्दा नि योमा गएर स्टाइल दियो तिमीले, सिम्पल स्टाइल दियो होइन। स्टाइल दिएर मैले टेक्स्ट अलाइन एउटा म नयाँ कुरा भने टेक्स्ट आइजिएन, यो नयाँ कुरा सिकेँ आज सिएसएसको text align center, text align center के अरे टेक्स्ट अलाइन कहाँ राख्ने भने चाहिँ सेन्टरमा। वाह, that's amazing guys. यो भने टेक्स्ट अलाइन हाम्रो सेन्टरमा आइसकेको छ। भनेपछि सेम यस्तो गरेर जुन के छ टिडी कल स्प्यान मैले तिनवटालाई जोडेँ, स्टाइल गरेर म टेक्स्ट अलाइन सेन्टर भनेपछि सिम्पल्ली म यहाँ गइहाल्छु टेबल रो, फेरि तल पनि टेबल रो गर्छु जुन हाम्रो welcome thanks for watching लेखेको छु नि गाइज। भनेपछि यहाँ भन्छ हेर है हाम्रो के छ अलमोस्ट हाम्रो कम्प्लिट हुन लागिसक्यो। टेबल डेटा भनेपछि thanks for watching, THN thank THANKS thanks for watching, thanks for watching भनेपछि एउटामा आइरहेछ। के गर्ने हामी तिनवटा कलमलाई जोड्नु पर्यो त कल स्प्यान, कल स्प्यान के एउटा एट्रिब्युट हो है गाइज, कल स्प्यान 3 भनेपछि हाम्रो फेरि जोडेको छ। अब यसलाई बिचमा ल्याउनुलाई के गर्ने रे, म सेन्टर ट्र्याकको प्रयोग गर्छु हुन्छ कि भन्ने है गाइज, यहाँ काम गर्छ गर्दैन, गरेन राम्रो नगर नि हामीले के भएन, हामी छ त टेक्स्ट अलाइन सेन्टर होइन, भनेपछि सेन्टर गर्ने रहेछ गाइज, सरी है यसले भित्र गर्नु रहन्छ भने सेन्टर टेबल रोलै चाहिँ गर्छ कि भनेपछि thank केही छैन। हामीले के छ अरे टेक्स्ट अलाइन स्टाइल गर्ने होइन, टेक्स्ट भनेपछि हामीले यहाँ text style text align center, text align के भयो हाम्रो सेन्टर भनेपछि हेर त गाइज अब सेम सेम आइरहेको छैन र यता र यताको होइन, thanks for watching, thanks for watching र यता हाम्रो के छ फर्स्ट नेम कोडिङ नेपाल जन र फर्स्ट नेम ज्याकी कमला लक्की भन्ने होइन, छुट्टा छुट्टा आइसकेको छ होइन। अब हाम्रो के छ डिफरेन्स भन्दाखेरि अब हेर यति जुन माथि सब अलमोस्ट आइसकेको छ भनेपछि कल स्प्यान भनेपछि रो स्प्यानले फेरि के गर्छ हाम्रो दुईवटा रोलै जोड्ने काम गर्छ गाइस है। याद गरौँ यति दह्रो कन्फ्युज हुन्छ तिमी इक्जाममा कन्फ्युज हुने नै यति चाहिँ हो जुन रो स्प्यान र कल स्प्यान भनेपछि कल स्प्यानले त कोलुमहरूलाई जोड्ने रहेछ होइन, पछि हामी यसको सल्भिङ पनि गरेर जान्छौँ। तर रो स्प्यानले दुईवटा हेर है, रो छ नि याद गर त माथि तिनवटा छ, तिमीले माथि तिनवटा दिएको छौ है, याद गर एकछिन काम भएर है शान्त भएर वातावरणमा नेपाल डिएलआई करज र फिलिपिनो भने माथिको तिनवटा तिमीले दिएको छौ 3 नम्बरको कोलुममा, 4 नम्बरमा है कोलुममा होइन रोमा भने तिमीले जाउन डिएल करजमा तिमीले कति दुईवटा भ्यालु दिएको छौ तर एउटाको दिएको छैनौ के, बल्ल त्यो केसँग जोडिरहेको छ। अनि रो स्प्यान माथि लेख्यो भनेपछि रो स्प्यानले तलकोसँग जोड्छ, कति रो स्प्यान 2 देख्यो भने दुईवटासँग जोड्यो क्या, 1 आफ्नोसँग र दुई दोस्रोसँग हेर है। अब हेर म तिमीले यति कन्फ्युजन नभऊ, दुई चार बार स्किप गरेर हेर्न सक्छौ भिडियो। त्यसको लागि म कमला बिष्ट इन्डिया देखाएको छु भनेपछि म यसलाई ROWSPAN रो स्प्यान यिनी यही हो है गाइस, सबभन्दा मेन टपिक 12 नम्बर आउने पोइन्टै यो रो स्प्यान म 2 दिएँ हेर भनेपछि हेर के भइरहेछ यहाँ दुईवटा हाम्रो के भएको छ जोडेर आएछ, तर चाइना त हाम्रो यता आयो नि त, हेर त मिल्न त मिल्यो, तिमीले देख्नुलाई अलिकति राम्रो देखियो, तर यता हेर चाइना यता आयो नि, चाइनालाई कहाँ फाल्ने त भनेपछि यो चाइना छ नि, मैले के भने रो स्प्यान माथि दियो दुईवटा दियो दुईवटा दियो होइन ठिक छ, तर रो स्प्यान भने तलको जग्गालाई पनि खान्छ नि एउटोले त, त्यो ठाउँले माथिको जुन हामीले दिएका छौँ त्यसले हाम्रो तलको जग्गा चलाउँछ कि दुईवटाले ओकरेको छ नि त ठाउँ, भनेपछि हाम्रो एल हटाइदिएपछि के हुन्छ हेर त, that's obviously good होइन। अब हेर त तलको हटाइदियो माथिको ऊ भयो होइन, कमला बिष्ट भयो, अनि के भयो यो लाइन छ नि त, यो लाइनलाई हाम्रो पुरा एउटा इन्डिया भन्ने भयो, तिनको एड्रेस कहाँ हो कमलाको इन्डिया, कमलाको इन्डिया छ होइन, भनेपछि लक्की पुन छ, लक्की पुन हेर लक्की पुन छ, अनि तिनको अर्को कलमले के गर्दै हाम्रो रो स्प्यानले हाम्रो जोड्दैछ गाइस है। हो यति बुझ र आजलाई यति नै, र पछि पनि म यस्तो अपलोड गरिरहन्छु ल है। ल गाइस बाई।